पोर्चुगलमा नेपाली युवाको असामयिक निधन, शव नेपाल ल्याउन कठिनाई। वैदेशिक रोजगारीको सिलसिलामा विगत 3 वर्षदेखि पोर्चुगलमा आफ्नो कर्मथलो बनाउँदै आएका एक नेपाली युवाको असामयिक निधन भएको छ। महोत्तरी जिल्ला बर्दिवास नगरपालिका 10 खाएरामारा निवासी 35 वर्षीय सन्तोष कुमार मोक्तानको विगत अप्रेल 8 तारिक बुधबार राति पोर्चुगलको कार्काभेलोसमा निधन भएको हो। ऊर्जावान उमेरमै भएको मोक्तानको निधनले परिवारजन मात्र नभई प्रवासमा रहेका नेपाली समुदायलाई समेत स्तब्ध बनाएको छ। वैदेशिक भूमिमा परिश्रम गर्दै भविष्य निर्माण गर्ने प्रयासमा रहेका उनको अचानक निधनले सबैलाई गहिरो दुःखमा डुबाएको छ। मृतक मोक्तान पोर्चुगलमा एक्लै बसोबास गर्दै आएका थिए। त्यहाँ नजिकका आफन्त कोही पनि नभएका कारण उनको पार्थिव शरीर नेपाल पठाउने प्रक्रिया जटिल बनेको छ। कानुनी प्रक्रिया अनुसार कागजात र आर्थिक व्यवस्थापनका कारण शव नेपाल ल्याउन समस्या उत्पन्न भएको बताइएको छ। हाल पोर्चुगल स्थित नेपाली समुदाय र विभिन्न संघ संस्थाहरूले उनको पार्थिव शरीर स्वदेश ल्याउन आवश्यक सहयोग जुटाउने प्रयास गरिरहेका छन्। परिवारजनले पनि सम्बन्धित निकाय तथा सहयोगी मनहरूलाई सहयोगका लागि अपील गरेका छन्। यस घटनाले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सुरक्षासँगै आपतकालीन अवस्थामा आवश्यक सहयोग संयन्त्रलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँल्याइएको छ।